यतिखेर पहिलो नाम तालिका तुर्माखाँद गाउँपालिकाको खेलाडी भाइहरूको नाम वाचन गर्न गइरहेको छु। Bimal Sai jersey number 7, Narayan Sai jersey number 5, Dipesh Sai jersey number 6, Ratan Sai jersey number 4, Nirendra Sai jersey number 2, Amar Nepali jersey number 11, Santosh Sai jersey number 7 libero, Laxman Sai coach, Himal Sai व्यवस्थापक, उपेन्द्र साई मेडिसिन। धन्यवाद। त्यसपछि रामारोशन गाउँपालिकाको नाम वाचन गर्न गइरहेको छु। रामारोशन गाउँपालिका वडा नम्बर 5, पातल, रोशन, मेटाकोट तिनवटा क्षेत्र मिलेर एउटा वडा बनेको छ। Dinesh Rokae captain jersey number 2, Dinesh Rokae jersey number 1, Manbahadur Batala jersey number 4, Laxman Rokae jersey number 6, Viraj Shah jersey number 3, Hemraj Batala jersey number 8, Vinod Batala jersey number 12 libero, Mangalbahadur Buda jersey number 5, Hemraj Rokae jersey number 7, Nirajan Saud team coach, Niharika sport and stationery Ramroshan 5 Achham सौजन्य। धन्यवाद। यतिखेर प्रथम रेफ्री निर्मल शाहज्यू आफ्नो जोनमा गइसक्नु भएको छ। यतिखेर खेलाडीहरूलाई इन गराइसक्नु भएको छ। यतिखेर खेलाडीहरू आफ्नो बिचमा तालमेल, अहिले सजिलो बुझिने भाषा सेटिङ गर्दैछन्। यतिखेर सेकेन्ड रेफ्री भरतबहादुर विष्टज्यूले खेलाडीहरू आफ्नो जोन सेटमा छन् कि छैनन् चेक रिभ्यू गर्दै हुनुहुन्छ। त्यसै गरी आफ्नो सेटको लागि प्लानिङ गरेर आफ्नो बल कहाँ छन् भाइहरू? बल एउटा बल मात्रै छ आयोजक साथीहरू, बल कलेक्सन गरिदिनु पर्यो। सुने जतिकाले मैले जतिले भने आयोजक साथीहरूले सुन्नुभयो कि भएन? बल कहाँ छ? एउटा बल हराएछ हो, प्लिज। यतिखेर बल छ भने साथीहरू मित्रहरू, भाइ बहिनी भाइहरू कहाँ छन्? आयोजकका सानातिना भाइ बहिनीहरू अथवा यो आयोजकका साथीहरू, मैले पटक पटक भने म दोबारा फेरि भन्दिनँ, किनभने आफै बुझेका मान्छेहरू हो, भन्नु परेन, बरु आफै दौडौँला। यतिखेर खेलाडी सरी लाइन्सम्यान भूपेन्द्र साईज्यूले यतिखेर के जानकारी लिँदै प्रथम रेफ्री नेसनल क्यान्डिडेट निर्मल बहादुर शाह निर्मल। यतिखेर सर्भिस तुर्माखाँददेखि मगलसेलाई हुँदै यतिखेर सर्भिसमा रतन बहादुर साई जर्सी नम्बर 4 का खेलाडी हुनुहुन्छ। धेरै हामी यता सबै ओके छौँ, लाइन्सम्यानहरू ओके हुनुहुन्छ कि हुनुहुन्न? सर्भिसको इसारा प्रथम रेफ्रीदेखि सर्भिस रतन बहादुर साईले राम्रो सर्भिस थियो। सर्भिस जालीमा जान पुगेछ, फाइदा रामारोशनलाई। रामारोशनले आफ्नो पक्षमा अङ्क जोड्दै 1 बनाएको छ भने तुर्माखाँद 0 को खेल धेरै कडा हुनेछ। बेस्ट अफ 5 गेम हो, 5वटा 3वटा सेट जित्नुपर्ने छ एउटा टिमले। यो प्रथम र दोस्रो चरण, प्रथम र द्वितीयको लागि भइरहेको गेम हो। राम्रो सर्भ, रिसिभ कन्ट्रोल हुन सकेन, फाइदा रामारोशनले सरी तुर्माखातलाई आफ्नो पक्षमा अङ्क जोड्दै 1 बनाएको छ भने रामारोशन 1, 1, 1। राम्रो यतिखेर राम्रो सर्ट थियो। यिनका बुवा राम्रा प्लेयर हुन्, भरतबहादुर बटालाका छोरा हुन्। हामीसँग यिनका बुवाले खेलेका खेलाडी हुन्। यो हाम्रो चेला जस्तै लाग्छ मलाई, सानो भाइ राम्रो प्रयास गर्छन्। राम्रो राम्रो सर्ट स्पाइक, मिडल स्पाइक, राम्रो स्पाइक प्रहार गरेर आफ्नो पक्षमा अङ्क चेन्ज गर्दै यतिखेर लिब्रो बाहिरिएछन्। 2-2 बराबरी छ। प्लिज लाइभमा बसिदिनु होला सकेसम्म जोड। राम्रो सर्ट, राम्रो सर्ट विमल साई बालेन जर्सी नम्बर 7बाट राम्रो प्रहार। यतिखेर लिब्रो फेरि लाइन भएका छन् रामारोशनदेखि भने यताको लिब्रो तुर्माखातको लिब्रो पनि बाहिरिएका छन्। विमल साईको स्पाइकबाट चेन्ज ल्याएर आफ्नो पक्षमा अङ्क थपेर 3 बनाएका छन् भने रामारोशन 2। राम्रो प्रहार, यतिखेर के हुन्छ थाहा छैन। राम्रो प्रहार दिनेश रोकाई जर्सी नम्बर 1बाट राम्रो प्रहार रहेको छ। यो फाइदा फेरि रामारोशनलाई, रामारोशन आफ्नो पक्षमा अङ्क जोड्दै 3 बनाएको छ। 3-3 बराबरी। सर्भिस दिनेश रोकाईको बल हावामै छ, अन्यल छ बलमा, के हुन्छ? राम्रो shot spike, signature spike. Jersey number कितना है भाइका? ओ सेकेन्ड स्पाइक रहेछन् रामारोशनका। जर्सी नम्बर अगाडिको भइदिएको भए हामीलाई नाम गाड्न सजिलो हुन्थ्यो, फर्की फर्की हेर्नुपर्नेछ। फेरि बल हावामा छ। राम्रो सर्ट ब्लक आउट हान्दै विमल साई बालेन, उहाँ हाम्रो अछाम जिल्लाको क्षेत्रीय खेलाडी हुन्। उहाँ अछामबाट प्रतिनिधित्व भएर खेल्नुहुन्छ गेम। क्यासी बल मारेछन्। ओ बल हावामै छ, बल कन्ट्रोल हुन सकेको छैन। 4-4 बराबरी छ। यतिखेर बल के हुन्छ? राम्रो राम्रो थियो, ब्लक छोपेका छन्। 5-4। क्या दमदार गेम छ। राम्रो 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 रतन, राम्रो सर्ट हानेर विपक्षको कोरमा बल ड्रप गर्न सफल भए रतन साई, जर्सी नम्बर 4 का खेलाडी भुलुका। राम्रो स्पाइक आफ्नो पक्षमा कन्टिन्यू थपेर 6 बनाएका छन् भने रामारोशन 4। खेल धेरै कडा छ, यो खेल दमदार छ, सबै अनुभवी खेलाडी छन्। बल भएन, बल विपक्षी कोर्टमा ड्रप गराउँदै ब्लक तोड्दै आफ्नो पक्षमा चेन्ज ल्याएका छन्। रामारोशन 5-6। राम्रो सर्भिस, राम्रो स्पाइक थियो, भएन, स्पाइक बिग्रेछ। राम्रो प्लेस छ। यतिखेर के हुन्छ अब रामारोशनले के गर्छ हेरौँ। क्या दामी वाइट बल दिनेश रोकाई जर्सी नम्बर 1 का खेलाडी, ए रामारोशनका पपुलर खेलाडी हुन्, सायद अछामभरि चिन्ने खेलाडी पनि हुन् यिनी। दिनेश रोकाई जर्सी नम्बर 1 का दिनेश रोकाई वाइट बलद्वारा आफ्नो पक्षमा पोइन्ट थपेका छन्। 6-6। रतनको राम्रो डिफेन्स कन्ट्रोल, यतिकै मिडल स्पाइकबाट बल सकिन गएछ। राम्रो सर्ट कन्टिन्यू जर्सी नम्बर 6 का भाइको नाम लक्ष्मण रोकाईज्यू, उहाँ सिङ्गर पनि हो जस्तो लाग्छ मलाई। चेन्ज निकालेका छन्। क्या स्पाइक हानेका थिए भाइ सरी अमर नेपाली, बुलबुल पाण्डे, तर बल बाहिरिएछ। फाइदा रामारोशनले आफ्नो पक्षमा कन्टिन्यू पोइन्ट जोड्दा 8 बनाएको छ भने तुर्माखात 6। बल प्लेस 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 के हुन्छ? आहा, बल टच आउट हान्न सकेका छैनन् जर्सी नम्बर 6 का 8, 7-8। सर्भिस आउट हानेका छन्।
9-7। लक्ष्मण कायबाट सर्भिस। क्या बल हानेछन् भनेर रतन बहादुर शाही जर्सी नम्बर 4। क्या सो बल देखाएका छन्। यो हो के गेम भनेको। सेक्रिफाइस स्पाइक रतन शाहीद्वारा, भोलुका रतन शाहीद्वारा क्या मजाको सर्ट आफ्नो पक्षमा कन्टिन्यू जोड्दै 10 पुर्याएका छन् भने 9-10 9। बल बाहिरिएसँगै फाइदा रामारोशनलाई, रामारोशनले आफ्नो पक्षमा अङ्क जोड्दै यतिखेर बल बाहिरको सङ्केत पोइन्ट 10-10 बराबरी। राम्रो स्पाइक रतन शाहीद्वारा फेरि पुनः कन्टिन्यू चेन्ज ल्याउँदै 11 11-10 11-10। रतन शाही जर्सी नम्बर 4 का प्लेयर भोलुका। विमल शाहीद्वारा अट्याक अट्याक। विमलले आफ्नो पक्षमा कन्टिन्यू पोइन्ट जोड्दै 12 बनाएका छन्। 12-10 12-10 12-10। यो दुईटा टिम कमजोर छैन, उत्तिकै राम्रो। विमेश्वर बल फेरि बल के हुन्छ? वा वा वा, तर भएन, बल हावामा सो बल पास नमिलेर बिग्रिन पुगेछ। फाइदा रामारोशनलाई, रामारोशनले आफ्नो पक्षमा अङ्क जोड्दै 11 बनाएको छ भने दमदार खेल चलिरहेको छ। उत्तिकै प्रतिस्पर्धा छ, दुईटै टिम उत्तिकै बलियो छ। आफ्नो पक्षमा अङ्क जोडेर 12-13 बनाएका छन्। राम्रो सर्ट छोपिएसँगै फाइदा फेरि रामारोशनलाई, रामारोशनले अङ्क जोड्दै आफ्नो पक्षमा 13-13 बराबर भएका छन्। यतिखेर दुईटै उत्तिकै प्रतिस्पर्धा, के हुन्छ को जित्न सक्छ भन्ने कुरा थाहा गर्न सकिन्न। राम्रो shot middle striker jersey number 5 भए नारायण शाही नै हो, नारायण शाही रहेछन् जर्सी नम्बर 5। नारायण शाहीको स्पाइकबाट चेन्ज। यतिखेर सर्भिस सेटर हुल्लपका राम्रो थियो, राम्रो सर्ट स्पाइक बल रोकिएछ। अब के हुन्छ? विमलको हातमा छ डिसिजन, तर डिसिजन आफ्नो पक्षमा भएन, अर्काकै पक्षमा गएछ। फाइदा अर्काकै पक्षलाई जोड्दै 14-14 बराबरी छ। यो खेल प्लिज लाइभमा रहनुहुने सम्पूर्ण दर्शकहरू छौँ भने लाइभमा बोलिदिनु होला। यो कम्जा नगरपालिका फलानु फलानु ठाउँ भनेर जे जे गर्न सकिन्छ त्यो अनुसारको आफ्नो भोइस राखिदिनु होला। राम्रो सर्ट, अब के हुन्छ? राम्रो सर्ट ब्लक राइट हुँदै पोइन्ट आफ्नो पक्षमा जोड्दै 15-14 15-14। दुईटा उत्तिकै बलियो टिम छ, उत्तिकै दमदार सर्टहरू चलि। क्या सर्ट, क्या सर्ट मारिदियो विमल शाही जर्सी नम्बर 7। मेरो जर्सी रोजीका रहेछन् यिनले पनि। राम्रो छ सर्भिस, बल यतिखेर राम्रो सर्ट, क्या सर्ट थियो, तर ब्लक रोकेका छन्। फेरि राम्रो प्लेस हुँदै बल कन्ट्रोल छैन। यतिखेर कहाँ हुन्छ? वाइड बल, राम्रो वाइड बल हान्दैछ र बाहिर छ वाइड बल। फाइदा फेरि रामारोशन गाउँपालिकालाई, रामारोशन गाउँपालिका आफ्नो पक्षमा अङ्क जोड्दै 16 बनाएको छ भने तुर्माखाँट 15, 16-15। सर्भिस रामारोशनदेखि तुर्माखादलाई क्या सर्ट मारिदिया, लेकिन ब्लक छोडिदिया। फेरि प्लेस बल हावामै छ, के हुन्छ अन्य छ, राम्रो सर्ट फेरि ब्लक रोकेका छन्। राम्रो ब्लक आउट जर्सी नम्बर 5 का नारायण साई धेरै अनुभवी खेलाडी हुन् उनी राम्रै अनुभवी खेलाडी हुन्। आफ्नो पक्षमा पोइन्ट जोडेर 16 बराबरी बनाएका छन्। क्या मजा छ दर्शकहरूलाई पनि एकचोटि रुटिङ गरिदिनु होला प्लिज दर्शक महानुभावहरू। राम्रो सर्भिस, बल प्लेस, क्या रोक्न सक्छ, राम्रो लेफ्टीद्वारा भाइ अमर नेपाली। फेरि वाइड बल, वाइड बल, क्या डाइभ हानेछन्। वा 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 वा, बल राम्रो बल प्रहार रतन बहादुर साई जर्सी नम्बर 4 का खेलाडी आफ्नो पक्षमा एक अङ्क थप्दै 17 बना 17। उत्तिकै खेल शानदार छ केही राम्रो। यतिखेर रामारोशनले के गर्छ, क्या सर मार जर्सी नम्बर 3 का खेलाडी भाइ विराज शाह सर्ट मारिदिया। देखिन्छ स्पाइक, यसको फाइदा फेरि रामारोशनले आफ्नो पक्षमा अङ्क जोड्दै बराबरी रहेको छ 17-17। क्या क्या बल डाइभ हानेका छन् राम्रा खेलाडी दिनेश रोकाए। राम्रो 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 प्लेस भएको थियो बल, बल प्लेस सक्सेस जर्सी नम्बर 3 का भाइ निराश शाह 3। यतिखेर तुर्माखादले अपिल गर्दैछ रेफ्रीलाई, आफ्नो पक्षमा अङ्क 18 बनाएको छ भने 18-17। Service jersey number आहा ब्लक आउट अमर, सरी अमर नेपालीद्वारा ब्लक आउट। क्या राम्रो स्पाइक छोडिदिएका छन्। 11 जर्सी नम्बर 11 का खेलाडी अमर नेपाली बराबरी 18-18। बल प्लिज, मैले अघि साइडमा बसेका साथीहरूलाई बलको लागि छुट्टै छोपेर राखिदिउँ। सर्भिस तुर्माखाददेखि राम्रो राम्रो टच आउट हान्दै रतन साईले, जर्सी नम्बर 4 का रतन साईले टच आउट हान्दै। तपाईँहरूलाई मन परेको प्लेयर छ भने क्या ब्लक छोडिदिएका छन् जर्सी नम्बर 4, जर्सी नम्बर 4 का खेलाडी भाइ मानबहादुर पटाला, मानबहादुर पटाला। 20-19, 20-19। Ball right, ball right, ball right. राम्रो फिनिसिङ थियो, खाली ठाउँ भरेका थिए। यतिखेर औ क्या राम्रो प्लेसिङ जर्सी नम्बर 2 का भाइ सेटर निरेन्द्र साई चलाकीपूर्ण खेल खेलेका छन्, सजिलै कसरत बिनाकै पास गरेका छन्। यतिखेर डिफिस छक्का, बल माथि गयो, छक्का। दिनेश रोकाएले टच आउट हान्न खोजेका थिए, बल हावामा उडेछ। फाइदा तुर्माखादलाई, तुर्माखाद आफ्नो पक्षमा अङ्क जोड्दै 22। अब रोटिङ गुड सर्ट, जर्सी नम्बर 4 quick spike middle striker Manbahadur Patala, राम्रो सर्ट, यसै गरी आफ्नो पक्षमा अङ्क जोड्दै 21-22 खेल कम्पिटिसन। यतिखेर के हुन्छ, क्या सर्ट मारिदिएको थियो तर बल आफ्नो पक्षमा सेट रहेछ, फाइदा फेरि उतै राम्रोसँग अङ्क जोड्दै 22-22 बराबरी। के हुन्छ, के हुन्छ, टच आउट हान्दै दिनेश स्पाइक गरेर लिएका छन्। यसको फाइदा फेरि आफ्नै पक्ष रफलाई। भोलु रफ असमको धेरै टाढादेखि आउनुभएका खेलाडी हुन्।
23।
यसै रामारोशनका पनि हामीदेखि धेरै टाढाका छिमेकी हुन्। अब के गर्छन् थाहा छैन। अब हेरौँ, अब हेरौँ। Touch out, no touch out,
22 22 आउँछ है त 23।
no touch out. बराबरी बरी 23-23 खेल धेरै प्रतिस्पर्धात्मक छ।
23 23।
भित्र बल कन्ट्रोल, राम्रो प्लेस थियो, प्लेस सफल हुन सकेन। फेरि के हुन्छ अब? राम्रो place, touch out, touch out, touch out, not touch out. जाली पड्केर गएको रहेछ। फाइदा फेरि रामारोशनले आफ्नो पक्षमा अङ्क जोड्दै 24 अन्तिम बलमा पुगेको छ भने तुर्माखात 23। ए नारायण साई धेरै अनुभवी चलाकीपूर्ण खेल खेल्छन् यिनले। ए जर्सी नम्बर 5 का हुन्, धेरै पुराना अनुभवी खेलाडी, पुराना त होइनन्, युवै हुन्, तर राम्रो चेन्ज ल्याउँदै बराबरी। अब गेम जसले 2 लिन्छ उसले जित्छ। 24-24। राम्रो सर्भिस। अब के हुन्छ? ओ फल जाली टच गर्न पुगेछन्। अब रतन साई भरपर्दो जर्सी नम्बर 4 का खेलाडी छन्, यिनले के गर्छन् हेर्दै जाउँ। अब दर्शकहरूले माहौल तताउने रुटिङ, राम्रो सर्भिस छ, के हुन्छ? के सडाने, तर ब्लक रोकेका छन्। अब सरी आफ्नो पक्षमा रामारोशनले एक पार्दै अहिले दोस्रो सेटको लागि लागेका छन्। दोस्रो सेट अब मुस्किल हुनेछ। खेलाडी रिमुभ राम्रो प्रयास थियो, तर उत्तिकै दमदार गेम स्पर्धात्मक हो। पहिलो खेलको पहिलो सेट रामारोशनले आफ्नो पक्षमा पारेको छ भने यसपछि दोस्रो खेलको लागि निकै कसरत गर्नुपर्नेछ रफले। लिब्रो भित्राउँदैछ आफ्नो कोर्टमा। यतिखेर सर्भिस रामारोशनदेखि तुर्माखातलाई, तुर्माखात राम्रो सर्भिस के गर्छन् बालेन, धेरै अनुभवी खेलाडी बालेन हुन्, हाम्रो क्षेत्रीय खेलाडी हुन्। ए दिनेश राम्रो प्लेस, के हुन्छ? ए राम्रो सर्ट, राम्रो सर्ट, राम्रो सर्ट बालेन विमल साईद्वारा आफ्नो पक्षमा अङ्क जोड्दै 1-0, 1-0। बल यतिखेर अमर नेपालीद्वारा सर्भिस, राम्रो सर्भिस, छोटो बल हान्न प्रयास गरेका थिए जर्सी नम्बर 4 का भाइ मानबहादुर बटाला, तर सक्सेस हुन सकेनन्। फाइदा तुर्माखातलाई, तुर्माखात आफ्नो पक्षमा अङ्क जोड्दै 2 बनाएको छ भने 2-2। बल समातिदिन आयोजकका भाइहरू लाइन्सम्यानको हातमा पठाइदिनु। ओ बल तालमेल बिना नै बाहिरिएको छ। फाइदा तुर्माखातलाई, तुर्माखात आफ्नो पक्षमा अङ्क जोड्दै 3 बनाएको छ भने रामारोशन 0, 3-0। लामो स्पाइक, क्षेत्रीय स्पाइक मानबहादुर रोकाए, दिनेश रोकाए, सरी दिनेश रोकाए, जर्सी नम्बर 1 का दिनेश रोकाए हाम्रा क्षेत्रीय खेलाडी हुन् असमदेखि भाग लिएर क्या सर्ट मारिदिएका छन् भाइले, 8 नम्बर जर्सी। राम्रो सर्ट ब्लक छोप्दै विमलले, राम्रो सर्ट ब्लक क्या राम्रो प्लेस गर्ने प्रयास गरेका थिए नरेन्द्र साई जर्सी नम्बर 2 को।
बल गर्न सफल। ओ बल बाहिर छ, रोशनकै कोर्टमा बल छ। राम्रो क्विक स्पाइक दिँदै जर्सी नम्बर ए मङ्गलबहादुर बुढा, उहाँ स्पोन्सर दाता हो, सरी 4। ओ बल छोपेछन्, पोइन्ट अग्रता राख्दै 4-3, 4-3। राम्रो मिडल स्पाइक जर्सी नम्बर 5 नारायण साईद्वारा चेन्ज ल्याउँदै 4-4। ओ क्या सर्ट मारिदिया बटाला भाइले, जर्सी नम्बर 8 को बटाला भाइ 8 हेमराज बटाला, हेमराज बटाला जर्सी नम्बर 8 खेलाडीकै छोरा हुन्। राम्रो ब्लक आउट,
पुइ बच्चा लाग्यो।
not touch out. राम्रो स्पाइक थियो, ब्लक आउट हुन सकेन, फाइदा 6-4। ब्लक गर्न असफल।
खाली पर्तावाला मान्छे फ्यान्टा बनायो।
स्पाइक आफ्नो पक्षमा अङ्क जोड्दै 5-4, 5-4। राम्रो, क्या राम्रो सर्ट, तर जालीमा जान पुगेछ जर्सी नम्बर 8 का हेमराज बटाला भाइ। प्लेयरका पनि प्लेयर हुन् तिनी। राम्रो सर्भिस बालेनद्वारा, फेरि सर्ट के हुन्छ, राम्रो सर्ट स्पाइक प्रहार। जर्सी नम्बर कितना है देखाउ, जर्सी नम्बर 6 का लक्ष्मण रोकाए, सिङ्गर पनि हुनुहुने भाइ। राम्रो spike, touch out, ball control, फेरि राम्रो सर्ट प्रहार, बल ब्लक तोड्दै आफ्नो पक्षमा पोइन्ट थप्दै कन्टिन्यू 6-9-6, 3 पोइन्टको अन्तर रहेको छ। Ball right, service ball right, continue फाइदा 10-7, 10-6, 4 पोइन्टको अन्तर रहेको छ। ओ not touch out, ball mistake हुन पुगेछ। 11-6, 5 अङ्कको अन्तर रहेको छ। यो प्रथम जो जित्छ प्रथम, जो हार्छ ऊ द्वितीय, तृतीय स्थान त कालिका स्थानले लगेको छ। ओ जर्सी नम्बर 6 का भाइको हातबाट बल मिस्टेक लक्ष्मण रोकाए, उहाँ सिङ्गर पनि हुनुहुन्छ कि क्या हो। हाम्रो एलजी भाइ पनि पुगिसकेका छन् बेटादेखि, स्वागत छ। क्या सर्ट बल एकदम असफल, फाइदा 12-7। राम्रो राम्रो प्ले, कन्टिन्यू फाइदा 13-7, 6 पोइन्टको अन्तर। राम्रो ब्लक पड्किँदै बल जालीमा, फाइदा तुर्माखादलाई 8-13, 8-13।
राम्रो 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 प्लेस गरेका छन् जर्सी नम्बर।
9 11 9 13
राम्रो सर्ट, बल उठ्छ होला सायद, बल कट्न सफल न, बल कतै छ। राम्रो डिफेन्स लिब्रोको, बल हावामै छ, के हुन्छ, कसको पक्षमा हुन्छ बल। वाइड बल राम्रो थियो, राम्रो डाइभसँग बल उठेछ, राम्रो बल आउट, टच आउट छैन भाइ, हामीले पनि देखेनौँ।
आउट हान्यो यार, भएन यार।
राम्रो प्लेस थियो, राम्रो ब्लक तोड्दै आफ्नो पक्षमा अङ्क जोड्दैछ,
14 12
आफ्नो पक्षमा अङ्क जोड्दै टच आउट हान्दै
15 10
दीपक साउद आउनुहुन्छ, प्लिज आइदिनु पर्यो दीपक साउद।
एकदमै राम्रो खेल भइरहेको छ। बल हावामा बल आउट हुन पुग्यो, यसको फाइदा रामारोशनलाई। रामारोशन एक अङ्क थप्दै 16 भएको छ भने तुर्माखात गाउँपालिका 2 भोलि 10। सर्भिस रामारोशनबाट हेरौँ, बल हावामा एकदमै राम्रो रिसिभसँगै एकदमै राम्रो प्रकारको एकदमै उत्कृष्ट स्पाइकसँगै एक अङ्क जोड्न सफल भएको छ रामारोशन। रामारोशन 17 भएको छ भने तुर्माखात गाउँपालिका 2 भोलि 10। रामारोशनले यतिखेर पहिलो सेट आफ्नो हात पारिसकेको छ। त्यसै गरी दोस्रो सेटको खेल भइरहेको छ। बल हावामा हेरौँ, विमल साईको एकदमै राम्रो स्पाइक, यसको फाइदा भोलुलाई। भोलु एक अङ्क जोड्दै 11 भएको छ भने तुर्माखात गाउँपालिका 2 भोलु 11 भएको छ भने रामारोशन 17, 11-17। सर्भिस तुर्माखात गाउँपालिका 2 भोलुबाट एकदमै राम्रो स्पाइक दिनेश रोकाएबाट, तर जाली हुन पुग्यो, यसको फाइदा भोलुलाई। भोलु एक अङ्क थप्दै 12 भएको छ भने रामारोशन 17, 12-17। त्यसै गरी सर्भिसमा भोलुबाट त्यसै गरी एकदमै राम्रो स्पाइक दिनेश रोकाएबाट, यसको फाइदा रामारोशनलाई। रामारोशन एक अङ्क थप्दै 18 भएको छ भने भोलु 12, 18-12। त्यसै गरी सर्भिसमा रामारोशनका टिम क्याप्टेन दिनेश रोकाई, त्यसै गरी एकदमै राम्रो सर्भिससँगै एकदमै राम्रो स्पाइक नारायण साईको, त्यसै गरी एक अङ्क जोड्दै भोलि 13 भएको छ भने रामारोशन 18, 13-18। सर्भिसमा विमल साई बालन छन्। त्यसै गरी एकदमै राम्रो रिसिभसँगै एकदमै राम्रो स्पाइक मानव बटाला मुन्नाको, त्यसै गरी एक अङ्क जोड्दै 19 भएको छ भने रामारोशन 13 तुर्माखात।
18 19।
त्यसै गरी सर्भिसमा मानव बटाला मुन्ना रहेका छन् रामारोशनदेखि। त्यसै गरी एकदमै राम्रो रिसिभ, एकदमै राम्रो स्पाइक थियो रतन साईको, तर बल आउट हुन पुग्यो, यसको फाइदा रामारोशनलाई। रामारोशन
यो फाइनल खेलको प्रथम र द्वितीय गेमको फाइनलमा पहिलो सेट जितेर दोस्रो सेटको उत्कृष्ट खेल देखाएका रामारोशन खेलाडीका लागि कम्जा नगरपालिकाका लेखापाल नेत्रबहादुर थापाज्यूले खाजा स्पोन्सर गरिदिएका छन्, उहाँलाई धेरै धेरै धन्यवाद। राम्रो स्पाइक, बल स्पाइक आउट पनि उठाउन पाए, फेरि अब चाहिँ जित्छ।
आउट बिया थियो त बल, बल आउट बिया थियो त।
या डाइभ अगाडि गयो हो।
20 21 21 21।
फेरि पनि सर्भिसमा मानव बटाला मुन्ना रहेका छन् रामारोशनदेखि।
तुर्माखातलाई सर्भिस एकदमै राम्रो रिसिभसँगै रतन साईको एकदमै राम्रो स्पाइक थियो, तर बल आउट हुन पुग्यो।
दोस्रो वाला आउनु है, फर्स्ट वाला
यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क थप्दै 22 भएको छ भने तुर्माखात 13, 22-13 रहेको छ। फेरि पनि सर्भिसमा मानव बटाला मुन्ना रहेका छन् रामारोशनदेखि। त्यसै गरी राम्रो रिसिभसँगै राम्रो ओपन स्पाइक विमल साईको, यसै गरी एक अङ्क जोड्दै 14 भएको छ भने तुर्माखात 14 भएको छ भने रामारोशन 22, 14-22 रहेको छ। सर्भिसमा नारायण साई। त्यसै गरी एकदमै राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो। यसको फाइदा तुर्माखातलाई, तुर्माखात गाउँपालिका 15 भएको छ भने त्यसै गरी एकदमै राम्रो रिसिभसँगै एकदमै राम्रो स्पाइक दिनेश रोकाएको, विमल साईको राम्रो फिनिसिङसँगै बल हावामा, हेरौँ कसले जोड्न सक्ला यो अङ्क, हेरौँ कसले जोड्न सक्छ। रतन साईको एकदमै उत्कृष्ट स्पाइकसँगै लक्ष्मण रोकाएको र दिनेश रोकाएको जोइन बलमा एक अङ्क जोड्न सफल भएको छ रामारोशन। रामारोशन 23 भएको छ भने तुर्माखात 15। सर्भिसमा दिनेश रोकाई एकदमै राम्रो सर्भिससँगै राम्रो रिसिभ गरेका छन्। एकदमै राम्रो स्पाइक दिपेश साईको, उत्तिकै राम्रो बचावट। हेरौँ बल हावामा कसले जोड्न सक्ला र यो अङ्क। एकदमै राम्रो स्पाइक अम्बर नेपालीको, एकदमै राम्रो प्लेसिङ, एकदमै राम्रो स्पाइक, तर ओभरल्याप भयो, लाइन टच गरेर हान्नुभयो ओपन स्पाइक। यसको फाइदा रामारोशनलाई, रामारोशन आफ्नो दोस्रो सेटको अन्तिम अङ्कमा पुगेको छ भने तुर्माखात गाउँपालिका 15 रहेको छ। सर्भिसमा दिनेश रोकाई रामारोशनदेखि एकदमै राम्रो रिसिभ, एकदमै राम्रो प्लेसिङ, बल हावामा हेरौँ एकदमै राम्रो स्पाइकसँगै आफ्नो दोस्रो सेट हात पार्न सफल भएको रामारोशन। यसै गरी अब तेस्रो खेलको लागि, तेस्रो सेटको खेलको लागि तुर्माखात गाउँपालिका 2 भोलु भर्सेस रामारोशन गाउँपालिका 5 पाकलबिच।
अझ बाँकी छ। अब यो सेट जित्यो भने यिनले अफ हुने भयो, नै तिनले जित्यो भने अझ फेरि खेल्ने।
यतिखेर एकदमै प्रथमको लागि खेल रहेको छ।
दुई जिते अब बेस्ट अफ फाइभ हो नि त, पाँचवटा सेट खेल्न पाउँछन्।
जो टिम यो खेल जित्नेछ ऊ प्रथम हुनेछ भने जो हार्नेछ ऊ द्वितीय हुनेछ।
अब यिनले दुईवटा जितेले अब यो अझ यो पनि जित्यो भनेपछि यिनको फर्स्ट भयो यहीँ, नै यिनले यो हार्यो भनेपछि अझ अर्को गेम खेल्न पाउँछन्।
त्यसै गरी यो खेल सञ्चालनका लागि प्रथम रेफ्री हुनुहुन्छ दिप बहादुर साई निर्मल र दोस्रो रेफ्री भरत साई, सरी भरत विष्टजी हुनुहुन्छ।
यिनीहरूले हार्यो भने अर्को गेम खेल्न।
त्यसै गरी यतिखेर नेत्रबहादुर थापाले यो दुवै खेलका खेलाडीहरूलाई खाजा स्पोन्सर गरेको सूचना जानकारी पाएका छौँ। नेत्रबहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद। एकदमै खेल मन परेर दुवै खेलका खेलाडीलाई खाजा स्पोन्सर गर्नुभएको छ। यतिखेर एकदमै राम्रो प्लेसिङ गर्नुभएको छ मानव बटाला मुन्नाले। त्यसै गरी एक अङ्क जोड्न सफल भएको छ रामारोशन गाउँपालिका 5। त्यसै गरी 1-0 भएको छ। त्यसै गरी स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ यस कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्सामा समृद्ध चाल्सा स्पोर्ट क्लबले आयोजना गरेको खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा छौँ। यतिखेर रामारोशन 2 भएको छ भने तुर्माखात 0। नेत्रबहादुर थापाले भेटबिल स्पोन्सर खाजा ल्याइसक्नु भएको छ। एकदमै राम्रो प्लेसिङ, एकदमै राम्रो प्लेसिङ, बल हावामा हेरौँ कसले जित्ला। यतिखेर भोलिले आफ्नो एक सेट लिनै पर्ने अवस्था देखिन्छ। त्यसै गरी रामारोशन गाउँपालिकाबाट राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो, तर बल जाली हुन पुग्यो। यसको फाइदा तुर्माखात गाउँपालिकालाई, तुर्माखात गाउँपालिका 1 भएको छ भने रामारोशन गाउँपालिका 2। त्यसै गरी एकदमै राम्रो क्विक प्लेसिङ, त्यसै गरी राम्रो प्लेसिङ रतन साईबाट मानबहादुर बटाला मुन्नाबाट एकदमै राम्रो स्पाइक प्रहार गरेसँगै रामारोशनले अङ्क 3 पुर्याएको छ भने भोलि 1, 3-1। त्यसै गरी सर्भिसमा मानवबहादुर बटाला मुन्ना रहेका छन् भनेपछि त्यसै गरी एकदमै राम्रो स्पाइक भोलिबाट रतन साईको।
त्यसै गरी यसको अङ्क जोड्दै 2 भएको छ भने रामारोशन 3, 2-3। यति बेलाको सेट भोलुले जित्नै पर्ने अवस्था देखिँदैछ। यो सेट रामारोशनले जित्यो भने खेल अन्त्य हुनेछ, भोलुले जित्यो भने फेरि अर्को सेटको खेल हुनेछ। त्यसै गरी रामारोशन आफ्नो खातामा अङ्क जोड्दै 4 भएको छ भने भोलु 2। त्यसै गरी सर्भिसमा दिनेश रोकाई रामारोशनदेखि एकदमै राम्रो सर्भिससँग एकदमै राम्रो बचावट, एकदमै राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल भएको छ तुर्माखाद सरी रामारोशन। रामारोशन 5 भएको छ भने भोलु 2। यति बेला सर्भिस लाउन सफल भयो दिनेश रोकाई। त्यसै गरी एक अङ्क जोड्दै 6 भएको छ भने भोलु 2। यति बेला तुर्माखाद गाउँपालिका 2 भोलुले आफ्नो तेस्रो खेलको पहिलो टाइम आउट मागेको छ। त्यसै गरी खेलाडीहरूलाई रेफ्रीको इसारा अनुसार कोर्टभित्र फेरि प्रवेश गराइसकेका छन्। त्यसै गरी कृपया खेलाडी बाहेक अरू यो लाइनभन्दा बाहिर गइदिनु होला। त्यसै गरी एकदमै राम्रो सर्भिस दिनेश रोकाएबाट यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क जोड्दै 7 भएको छ भने भोलु 2। त्यसै गरी सर्भिसमा दिनेश रोकाए छन्, एकदमै राम्रो खेल्ने गर्छन् दिनेश रोकाएले। त्यसै गरी एकदमै राम्रो सर्भिस, एकदमै राम्रो स्पाइक, यसको फाइदा रामारोशनलाई, रामारोशन 8 भएको छ भने भोलु 2, 8-2। कृपया नेत्रबहादुर थापाज्यू जुन चाहिँ हाम्रो कमल बजार नगरपालिकाको लेखापाल हुनुहुन्छ, उहाँले दुवै खेलका खेलाडीहरूलाई रेडबुलको व्यवस्था गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। बाहिर दर्शकहरूले पनि एकचोटि ताली बजाइदिनु होला उहाँको लागि। उहाँलाई दुवै खेल मन परेर दुवै खेलका खेलाडीहरूलाई रेडबुलको व्यवस्था गर्नुभएको छ। यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्सामा समृद्ध चाल्सा स्पोर्ट क्लबले आयोजना गरेको खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज बसाई निर्मलले भने दोस्रो रेफ्रीमा हुनुहुन्छ भरत विष्ट। त्यसै गरी एकदमै राम्रो खेल भइरहेको छ। यति बेला अब रेडबुलको एनर्जी कसले लगाउँछ त? एकदमै राम्रो प्लेसिङ, तर ब्लक आउट हुन पुग्यो। यसको फाइदा भोलिलाई, भोलि एक अङ्क जोड्दै 3 भएको छ भने रामारोशन 8, 5 पोइन्टको अग्रता गरिरहेको छ रामारोशनले। यति बेला भोलिले आफ्नो सेट जित्नै पर्ने देखिन्छ। एकदमै राम्रो स्पाइक खगेन्द्र बटलाबाट, त्यसै गरी एकदमै राम्रो स्पाइक लक्ष्मण रोकाईबाट, तर उत्तिकै राम्रो ब्लक दिपेश साईबाट, एकदमै राम्रो प्लेसिङ। त्यसै गरी एकदमै राम्रो प्लेसिङ विमल साई बालेनबाट, एकदमै राम्रो प्लेसिङ दिनेश रोकाईबाट, एकदमै राम्रो स्पाइक रतन साईबाट र बल हावामा हेरौँ कसले जोड्न सक्छ त अङ्क। एकदमै राम्रो स्पाइक विमल साईबाट, एकदमै राम्रो स्पाइक दिपेश साईबाट। यसको फाइदा भोलुलाई, भोलु आफ्नो एक अङ्क जोड्दै 4 भएको छ भने रामारोशन 8, 4-8, 4 पोइन्टको अग्रता रहेको छ। यति बेला सर्भिसमा नारायण साई। त्यसै गरी एकदमै राम्रो रूपसँगै एकदमै राम्रो प्लेसिङ गरिरहेका छन्। त्यसै गरी एकदमै राम्रो स्पाइक विमल साई बालेनबाट, तर ब्लक आउट रेफ्रीको इसारा अनुसार ब्लक आउट भएको देखाएको छ। यसको फाइदा भोलुलाई, भोलु 5 भएको छ भने रामारोशन 8, 3 पोइन्टको अग्रता। यसमा नारायण साई जर्सी नम्बर 5बाट। त्यसै गरी एकदमै राम्रो सर्भिस सँगै एकदमै राम्रो स्पाइक लक्ष्मण रोकाएबाट, ब्लक एकदमै राम्रो स्पाइक गर्ने गर्छन्। त्यसै गरी यसको फाइदा रामारोशनलाई, रामारोशन 9 रहेको छ भने भोलि 5, 9-5। कृपया बल रोकिदिनु होला। एकदमै खेल एकदमै राम्रो भइरहेको छ। त्यसै गरी एकदमै राम्रो स्पाइक विमल साई बालेनबाट, एकदमै राम्रो स्पाइक सँगै विराट साईको राम्रो स्पाइक थियो। त्यसै गरी यताबाट फल हुन पुग्यो, यसको फाइदा भोलिलाई, भोलि एक अङ्क जोड्दै 6 भएको छ भने रामारोशन 9, 3 पोइन्टको अग्रता रहेको छ रामारोशन। यति बेला रतन साई रहेका छन् सर्भिस भोलिबाट, जसको जर्सी नम्बर रहेको छ 4। त्यसै गरी एकदमै राम्रो स्पाइक लक्ष्मण रोकाएबाट, त्यसै गरी एकदमै राम्रो स्पाइक विमल साई बालेनबाट, एकदमै दर्शकहरूको मन मनमा बस्न सफल भएका बालेन रहेका छन्। त्यसै गरी एकदमै राम्रो स्पाइकसँगै 7-9 भएको छ पोइन्ट। त्यसै गरी बल आउट हान्न पुगे रतन साईले, यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क जोड्दै 10 भएको छ भने भोलि 7, 10-7 रहेको छ। बल हावामा हेरौँ, एकदमै राम्रो स्पाइक, यतिकै राम्रो ब्लक थियो तर ब्लक हुन सकेन। यसको फाइदा भोलिलाई, भोलि एक अङ्क जोड्दै 8 भएको छ भने रामारोशन गाउँपालिका 5-10 रहेको छ। यति बेला एकदमै राम्रो प्लेसिङ थियो क्याप्टेन दिनेश रोकाएको, एकदमै राम्रो प्लेसिङ रहेको छ, एकदमै राम्रो स्पाइक सँगै एक अङ्क जोड्न सफल भएको छ रामारोशन। रामारोशन 11 भएको छ भने भोलि 8, 11-8। सर्भिसमा विराज शाह रामारोशनदेखि एकदमै राम्रो स्पाइक अमर नेपालीको उत्तिकै राम्रो बचावट, दिनेश रोका एकदम राम्रो प्लेसिङ गरेका छन्। विमल साईको उत्तिकै राम्रो प्लेसिङसँगै उत्तिकै राम्रो प्लेसिङ बल हावामा, दिनेश रोकाएको उत्तिकै राम्रो स्पाइक, उत्तिकै राम्रो बचावट। हेरौँ बल हावामा कसले जोड्न सक्ला अङ्क। एकदमै राम्रो स्पाइक मानव बटाला मुन्नाबाट, यसको फाइदा रामारोशनलाई, रामारोशन 12 भएको छ भने भोलु 8। यति बेला भोलुलाई आफ्नो सेट जित्नै पर्ने देखिन्छ। यदि यो सेट भोलुले जितेन भने गेम अन्तिम हुनेछ। यो सेट भोलुले जित्यो भने अर्को सेटको लागि जानेछ। यति बेला दुई सेट आफ्नो हात पारिसकेको छ रामारोशनले। एकदमै राम्रो बचावट, बल हावामा हेरौँ, राम्रो बचावट, ब्लक विमल साईको उत्तिकै राम्रो स्पाइकसँगै एकदमै राम्रो स्पाइक गरेका थिए खगेन्द्र बटालाले, खेमराज बटालाले। पुग्यो, यसको फाइदा भोलुलाई, भोलुबाट सर्भिसमा रहेका छन् बालेन। एकदमै राम्रो स्पाइक दिनेश रोकाए, यत्तिकै राम्रो स्पाइकबाट एक अङ्क जोड्दै 13 भएको छ भने भोलि 9, 13-9, 4 पोइन्टको अग्रता रहेको छ रामारोशन। त्यसै गरी दिनेश रोकाएबाट सर्भिस, एकदमै राम्रो स्पाइक नारायण साईबाट एकदमै राम्रो स्पाइक गर्ने गर्छ तर बल आउट हुन पुग्यो। यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क जोड्दै 14 भएको छ भने भोलि 9। त्यसै गरी सर्भिसमा क्याप्टेन दिनेश रोकाए, एकदमै राम्रो सर्भिस, बल राइट हुन सक्यो, यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क जोड्दै 15 भएको छ भने भोलि 9, 6 पोइन्टको अग्रता रहेको छ रामारोशन। यति बेला कृपया बल र आयोजकका साथीहरू बल रोकिदिनु होला। त्यसै गरी क्याप्टेन दिनेश रोकाएबाट सर्भिस, एकदमै राम्रो स्पाइक, ओपन स्पाइक थियो बालेनबाट, यतिकै राम्रो बचावट सँगै एकदमै राम्रो स्पाइक थियो तर ब्लक आउट हुन पुग्यो, यतिकै राम्रो ब्लक थियो तर यसको फाइदा भोलुलाई, भोलु 10 भएको छन् भने त्यसै गरी 15 रहेको छ रामारोशन। एकदमै राम्रो स्पाइक मानव बटाला मुन्नाबाट तर हात पुरा लाग्ने यतिकै राम्रो ब्लक तर बल डबल ह्यान्ड हुन पुग्यो, यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क जोड्दै 16 भएको छ भने तुर्माखाद गाउँपालिका 2 भोलु 10। यति बेला मानव बटाला मुन्ना सर्भिसमा रहेका छन्। त्यसै गरी एकदमै राम्रो सर्भिससँगै एकदमै राम्रो स्पाइक थियो रतन साईको तर बल आउट हुन पुग्यो, यसको फाइदा रामारोशनलाई, रामारोशन 17 भएको छ भने तुर्माखाद गाउँपालिका 2 भोलि 10।
यति बेला सर्भिसमा मानव बटाला रहेका छन्। त्यसै गरी बालेन शाहको उत्तिकै राम्रो रिसिभसँगै बल जाली हुन पुग्यो। यसको फाइदा रामारोशनलाई, रामारोशन आफ्नो खातामा एक अङ्क जोड्दै 18 भएको छ भने भोलु 10। यति बेला भोलुले यो सेट आफूले जसरी भए पनि जित्नै पर्ने देखिन्छ। कृपया यति बेला सर्भिसमा मानव बटाला मुन्ना रहेका छन् भने एकदमै राम्रो रिसिभ गर्दै रतन शाहीको एकदमै राम्रो स्पाइक, यतिकै राम्रो बचावट, यतिकै राम्रो फिनिसिङ गरे विमल शाहीले। एकदमै राम्रो स्पाइक खेमराज बटालाको। यसै गरी एक अङ्क जोड्दै रामारोशन 19 भएको। खेल एकदमै रमाइलो भइरहेको छ र यतिखेर लगातार अङ्क रामारोशनले जोडिरहेको छ। एकदम राम्रो रिसिभ, एकदमै राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो विराज शाहबाट, तर बल जाली हुन पुग्यो। यसको फाइदा भोलिलाई, भोलि 11 भएको छ भने रामारोशन 19। दिनेश रोकाएको उत्कृष्ट स्पाइक, रतन शाहीको उत्कृष्ट ब्लक थियो, तर के गर्नु, ब्लक आउट हुन पुग्यो। यसको फाइदा रामारोशनलाई, रामारोशन 20 अनि भोलि 11। एकदमै राम्रो रिसिभ, यतिकै राम्रो बचावट गरिरहेका छन्, एकदमै राम्रो। तर हेरौँ, एकदमै राम्रो किक थियो, एकदमै राम्रो किक, बल राइट हुन पुग्यो, तर यसको फाइदा रामारोशनलाई, रामारोशन 21 भएको छ भने भोलि 11। सर्भिसमा दिनेश रोकाई, एकदमै राम्रो रिसिभ, एकदमै राम्रो प्लेसिङ, हेरौँ बल हावामा, एकदमै राम्रो प्लेसिङ, रेफ्रीको इसारा अनुसार बल आउट भएको छ। यसको फाइदा रामारोशनलाई, रामारोशन एक अङ्क जोड्दै 22 भएको छ भने भोलि 11। यो सेट रामारोशनले जितेमा चौथो सेट लिनेछ र यो सेट भोलिले जित्नै पर्ने अवस्था देखिन्छ अर्को सेटको लागि। एकदमै राम्रो स्पाइक विमल साई बालेनबाट। यति बेला विमल साई बालेन भित्र बसिरहेका छन्। त्यसै गरी सर्भिसमा नारायण साई रहेका छन्। बल हावामा, हेरौँ, एकदमै राम्रो सर्भिस थियो, तर के गर्नु, उनले आफ्नै खेलाडी विमल साई बालेनलाई ठोक्न पुगे। यसको फाइदा रामारोशनलाई, रामारोशन 23 भएको छ भने भोलि 12। बल हावामा, खेलाडीहरू बिच एकदमै राम्रो स्पाइक लक्ष्मण रोकाएको, एकदमै तर राम्रो सर्भिस थियो, तर जाली हुन पुग्यो। यसको फाइदा भोलिलाई, भोलि एक अङ्क जोड्दै 13 भएको छ भने रामारोशन 24। यति बेला खेलाडीहरू दुईजना भित्र भए र कोडेमा 7जना भएको छन्। यति बेला आफ्नो खेलको तिनै अङ्क लगातार भोलिले लिएको छ। सरी, यति बेला तिनै अङ्क रामारोशनले लगेर आफ्नो प्रथम हुनुभएको छ। आजको खेलको प्रथम स्थान हासिल गर्न सफल भएको छ रामारोशन। यति बेला द्वितीय स्थान हासिल गरेको छ तुर्माखाद गाउँपालिका 2 भुलु र तृतीय स्थान हासिल गरेको छ पञ्चदोल विनायक नगरपालिका 4 कालिका स्थान र सान्त्वना स्थान हासिल गरेको छ मस्टा भण्डारीले। एकदमै प्रतिस्पर्धा खेल भइरहेको थियो। यति बेला प्रथम भएको छ रामारोशन। कृपया धैर्य गर्नुहोला। एकैछिनमा खेलाडीहरूलाई सम्मान पुरस्कार हुनेछ। कृपया आयोजक बलहरू राखिदिनु होला। आयोजक साथीहरू, ए आयोजक साथीहरू, बल यता, बल यता, बल यता। आयोजक साथीहरू बल सेट गर्नुहोला। स्टेजबाट सामानहरू राखिदिनु होला। आयोजक साथीहरू कता हुनुहुन्छ? छिटोभन्दा छिटो यता आइदिनु होला।
यति बेला हामी स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ नगरपालिका वडा नम्बर 4 चाल्सामा सन्दर्भ चाल्सा स्पोर्ट क्लबले आयोजना।